तिर घुमेर फर्केर आइसक्यो। अनि अब यहाँनिर बाजेको बेल्ट किन्नलाई गोर्खा डिपार्टमेन्ट छिर्दैछौँ। अब यहाँ पेटी चुटिएको छ, त्यही भएर जाँदै गरेको लाग्दै हुनुहुन्छ सुई सुई अगाडि।
यहाँ एउटा नमस्कार।
ल है, फर्स्ट फ्लोर हामी यहाँनिर जाँदैछौँ चट्ट बेल्ट किन्नलाई।
पैसा
यहाँ त गिफ्ट आइटमहरू मात्रै पो रहेछ त, यहाँ नि ऊहरू।
के कुरा मुनिमा जान्छु जान माथि मान्छे
हामी जाँदैछौँ अहिले माथि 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 माथि, अझै माथि, अझै यस्तो रहेछ। फुपा निस्किँदै हुनुहुन्छ, एकदमै माथि रहेछ फेरि। किन हो यो चाहिँ? यसो यहाँ माथि लुगा किन्नु आउँदाखेरि व्यापार मुनिको चलोस् भनेर होला होइन, त्यही होला। अब यहाँ रहेछ। ल फुपाको लागि हामी बेल्ट किन्न थाल्यौँ। अब यतातिर यसो भिडियो गर्नु त अलाउ छ नि? ए ल, यो यस्तोहरू त यतातिर यो कतैतिर फेर्दैन नि होइन?
यो यस्तो फेर्ने त फेरि पैसा पाइँदैन फेर्न।
यहाँ त पाउँदैन अन्त चाहिँ होला।
तल अरूतिर बाहिर मार्केटमा खै
ल एउटा चट्ट किनेर किन्दै हुनुहुन्छ बाजे पुरै।
यस्तो
राम्रै खाले दिइहाल्ने बेला भयो अब यहीँ आइसकेपछि त होइन, के गर्ने हो।
राम्रो पुरा प्योर लेदर त पाउँदैन।
बेल्टको प्राइस त डेङ्गे खतरै पो हुँदो रहेछ त होइन?
होइन, यो भन्दा अझै महँगो महँगो पनि पर्छ।
तपाईँको बेल्ट त राम्रो थियो त, खतरा नै भाँचिएर अनि उडाइहाल्नु भएछ। मोटो हुनुहुन्छ फोपा, 88 केजी भन्नु भएन?
यो त केही पनि हो। यो
फोपाले यहाँनिर 1500को चाहिँ बेल्ट मात्रै किन्नुभयो कि एउटा खतरै खालको जुसी ब्रान्डको।
तपाईँले दिइहाल्नुहुन्छ नि डिस्काउन्ट कति पनि अब लिएर आउनु
डिस्काउन्ट पनि पाउने व्यवस्था हो?
पाइहाल्छ नि, किन यो त एउटा कम्पनीले उहाँहरूबाट आफ्नो
बाजेलाई हो कि के हो डिस्काउन्ट?
होलसेल रेट हो नि यो त।
ए
अब होलसेलको यो पेटी त
कति पर्सेन्ट हुन्छ? 2%। ए ल ठिक छ, 2% डिस्काउन्ट पाउनुभयो फोपाले यहाँनिर आएर गोर्खा डिपार्टमेन्टमा। 1 रुपियाँ चाहिँ कहाँबाट दिने?
तपाईँले हुँदैन भने त के गर्नु?
भरे तपाईँ निस्किनुहुन्छ नि शेखर राई युट्युब च्यानलमा हेर्नु होला।
1400।
मिल्दैन भने चाहिँ सकियो अरे।
मैले गरिदिनु मिल्ने भए त म 2% होइन 5% नै गरिदिन्थेँ नि।
एकदमै मनकारी हुनुहुँदो रहेछ है। ल
खै यहाँनिर अरू कुरा
सब्सक्राइब गरिदिनु ल। अब काम कुरा सकिहाल्यो, फर्किने क्रममा हामी चाहिँ लाग्यो। बाजे एकदम ओह्रालोमा हिँड्दै हुनुहुन्छ यस्तो तरिकाले। हुइ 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 हुइ। तर निकै माथि राखेको रहेछ नि त फेन्सी सामानहरू त, फेन्सी आइटमहरू। बिस्कुट किन्दै हुनुहुन्छ बाजेले यहाँनिर औषधिसित खाने, औषधि खाएको बेला यसो टाइम टाइममा। अनि यहाँ के चिसोहरू होला सायद, रेडबुल निकाल्दै हुनुहुन्छ पुरै। अनि रेडबुल अनि बिस्कुट किन्दै हुनुहुन्छ, ब्रेडहरू सबै।
पैसा ल्याउँदैन
ल हामीले यहाँनिर सामानहरू किनिसक्यौँ 2-3 हजारको जम्मा जम्मी। अनि त्यही भएर अब हामी लाग्दैछौँ घरतिर। अब हामी चाहिँ यहाँनिर चिसो खाँदैछौँ रेडबुल फोपासित। फोपाले यहाँनिर किन्नु भएको थियो, अनि त्यही भएर खाजा खाने टाइम पनि भयो। सो त्यही भएर चाहिँ हामी चाहिँ खाजा चाहिँ नखाने कुरा भयो, अघि घटेकै छैन, त्यही भएर यो चिसो खाँदैछौँ। हाम्रो आजको अब ट्रिप चाहिँ सकिन लाग्यो, अब खानेकुराहरू पनि खाइहाल्यो। सो अब चाहिँ घरतिर जाँदै गरेको हामी। यहाँनिर ब्रेड छ, अनि उता चिसोहरू खायौँ, सबै कुराहरू घुम्यो आज टन्नै 3-4 ठाउँ, आफन्तहरू भेट्दै सबैजनालाई घुमघाम एकदमै रमाइलो लाग्यो फुपा मलाई त, एकदमै मनकारी हुनुहुँदो रहेछ।
सुन्ने हो।
दुःख पाएको मान्छेहरूलाई पैसा सैसा दिनुभयो, त्यहाँनिर सहयोग गर्नुभयो टन्नै। पर बाजेकोमा पनि पुग्यो, बाजे फेरि करोडौँ।
हामी यहाँ गल्लीमा जाँदा जाँदै बिसाउँदैछौँ।
अघि मैले कथा गरेँ नि,
हजुर
उसलाई त्यो माथि हाम्रो ददीबल बसेको, तेरो देपा बसेको, मामा बसेको घरको बिष्टको कोनि 100-150 पैसा कति खाएको रहेछ उसको बाबुहरूले।
हजुर
त्यो पैसाको लागि कसेर तमास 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 वीरबहादुर तिनी हाम्रो तालामाथि लुकाएर राख्यौँ।
हजुर
हुने भएर पल्ट लाउरबाट आएको त्यति बेला पैसा पनि के थियो र, तैपनि
हजुर। भर्ती हुँदाखेरि कति थियो तपाईँहरूको स्यालेरी मन्थली?
45 रुपियाँ थियो।
45 रुपियाँ। ए अहिले त थुप्रै पाउन्ड भन्छ होइन?
Hong Kong dollar, USA dollar, UK चाहिँ पाउन्ड।
ए युके चाहिँ पाउन्ड, तपाईँहरूको डलरमा आउँछ होइन? अब आज तपाईँ र म घुमेको भिडियो चाहिँ सबै नि युट्युबमा जान्छ भरे, भरे भोलि लाउँछु म यो। यो त घुमेको त्यो के भन्छ सम्झना हुन्छ नि त पछिसम्मलाई मान्छेले हेर्छ, त्यहाँनिर सब्सक्राइब गर्ने जतिले मेरो के भन्छ आफन्त साथीहरूले सबैले हेर्नुहुन्छ क्या, त्यहाँनिर जोडिन्छ नि त मसित, हो उनीहरू जतिले हेर्छ। अनि तपाईँ र म घुमेको चाहिँ आज सबै लगाइदिन्छु मैले। यो भित्र चाहिँ फ्याक्ट्री जस्तो के छ खै पनि, यति धेरै थुपारेर आएको छ। यहाँनिर दुई चारवटा टिफरहरू पनि रहेछ, फ्याक्ट्री होला केही, तर के रहेछ महालक्ष्मी लघु उद्योग किंवदन्ती मोरङ। ए 58 सालै म जन्मेको सालको पो रहेछ त। बाटो यहाँ गल्ली गल्ली छ, त्यही भएर हामी यहाँ फेरि आएर बिसायौँ एकछिन। अनि अब बिसाउँदै बिसाउँदै आरामले जाने हो। गर्मी छ, पसिना आइरहेछ। हामी तेस्रो चोटि बिसायौँ, यो तेस्रो चोटि हो। अब आरामले जाँदैछौँ। ल अब फाइनल्ली घर आइपुग्यो हामी, चट्ट हिँड्दै हिँड्दै होइन। ल फाइनल्ली अब घर आइपुग्यो। यो यहाँ सोफाको ब्याग यता राखिदिन्छु मैले। अनि अब ड्रेसहरू चेन्ज गर्ने अनि कपडाहरू धुनुपर्ने हुन्छ। त्यस्तो अब त्यही हो गाइस होइन, सबजनाले चाहिँ सपोर्ट गरिदिनु, युट्युबमा सब्सक्राइब गरिदिनु, अनि मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अनि कमेन्टले चाहिँ एकदमै अझै भिडियो बनाउनु प्रोत्साहन गर्छ होइन। सो त्यो मोटिभेटको लागि राम्रो लागेमा चाहिँ ठिक लागेमा गर्छ भन्ने पोटेन्सियल देख्नुहुन्छ भनेदेखि सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you.